हिउँले बाटो छोपेपछि कञ्चनजङ्घा पदमार्गमा पर्यटकलाई समस्या हुने गरेको छ। सोही समस्या हटाउन आधार शिविर प्रवेशद्वार घुन्सादेखि माथिल्लो क्षेत्रमा पोल गाडिएको हो। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद अन्तर्गत समृद्ध पहाडले 200वटा स्नो पोल र 100वटा सांकेतिक पोल राखेको हो।
त्यो सबै छेकिने भएकोले हामीले चाहिँ यो कलरको स्नो पोलहरू चाहिँ यहाँ गाड्छौँ। हामीले ऊ माथि राखेको छौँ, अब त्यहाँबाट यहाँ देखिन्छ। त्यो मैले हिउँमा चाहिँ यो रातो कलर, कालो र सेतो पहेँलो कलर चाहिँ कन्ट्रास्ट देखिने भएकोले मान्छेहरू बाटो नचुकियोस् भनेर हामीले यो गाडिरहेको छौँ।
घुन्सादेखि उत्तरी आधार शिविर जाने खम्बाचेन, लोनाक र पाङपेमा तथा दक्षिणी आधार शिविर जाने सेलेले चेराम ओक्तानसम्म पोल गाडिएको छ। पाङपेमा उत्तरी र ओक्तान दक्षिणी आधार शिविर हुन्। उत्तरतर्फ स्नो पोल र दक्षिणतर्फ सांकेतिक पोल राखिएको छ। गत वर्ष बाटो भुलेर हराएका पर्यटकलाई स्थानीयले सहजीकरण गरेका थिए। एउटादेखि अर्को देखिने गरी पोल राखिएको छ। पोलले धेरै सहज हुने पर्यटक गाइड बताउँछन्। विश्वकै तेस्रो अग्लो हिमालयमा विदेशी तथा स्वदेशी पर्यटक आउने क्रम बढ्दो छ, तर पूर्वाधारको विकास भने सोही अनुरूप हुन सकेको छैन। पदमार्ग व्यवस्थित गर्न सकिएको छैन। कञ्चनजङ्घा दुई आधार शिविरबाट हेर्न सकिने नेपालको एकमात्र हिमाल हो। हालसम्म खासै प्रचार नभएको यो क्षेत्र पर्यटकका लागि नयाँ भएकोले रोजाइमा पर्न थालेको छ। होटल तथा टी हाउस खुल्ने क्रम बढे पनि ठाउँ ठाउँमा पहिरोले बाटो बिगारेको छ। दात्री निकायहरूको सहयोगमा पूर्वाधार विकासका काम गरिरहेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले जनाएको छ।
विशेष गरेर होटल व्यवस्थापनको कुरादेखि लिएर क्याम्पिङ साइटदेखि लिएर क्याम्प साइटहरू होइन, अनि टोयलेटहरू, सार्वजनिक टोयलेट पनि बनाउनु पर्यो, अनि खानेपानीको व्यवस्थाहरू गर्नु पर्यो, अनि हरेक कुराहरूको एउटा प्लानिङ योजना नै बनिसकेको छ। र हामी अब यो 2020 सुरु हुने बित्तिकै हामी त्यो कुराहरू गर्नेछौँ। र अर्को कुरा चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले यो तरुङदेनदेखि माथि हामीले नेपाल सरकार, समृद्ध पहाड र विभिन्न दाती निकायबाट चाहिँ हामीले यो बाटोहरू बनाउँदैछौँ र यो एकदमै छोटो रुट पनि पर्छ।
सरकारले मनाउन लागेको भ्रमण वर्षलाई सहयोग गर्ने उद्देश्यले काम भइरहेको परिषदले जनाएको छ। 22देखि 28 दिनको कञ्चनजङ्घा यात्रालाई छुट्याएर 9 दिनमै सम्पन्न गर्न नयाँ रुट समेत सञ्चालनमा ल्याइएको छ। अब यस क्षेत्रमा पनि अन्नपूर्ण सगरमाथामा जस्तै आउनेमा स्थानीय पनि आशावादी छन्। सीताराम गुरागाईं, ताप्लेजुङ।